हस्पिटल जाने हो र बहिनी तिमी भोलि भनेर मलाई हिजो कल आयो। कहाँदेखि होला भनेर सोचिरहेको थिएँ, यहीँ काठमाडौँदेखि हो भनेर भन्नुभयो। तर मलाई चाहिँ ठ्याक्कै त्यो बोली चाहिँ दार्जिलिङ सिक्किमतिरको जस्तो लागिरहेको थियो है। अनि उहाँको टोन सुन्ने बित्तिकै पक्का त्यही साइडको हुनुपर्छ लागिरहेको थियो। बिहान थाहा पाएँ साँच्चीकै त्यही साइडको हुनुहुँदो रहेछ। हाम्रो उहाँ दिदी चाहिँ सिक्किमको छोरी है। अनि सिक्किम दार्जिलिङ मलाई दुइटै एउटै लाग्छ। अनि उहाँ चाहिँ उताको छोरी, यता नेपालमा चाहिँ बिहे भएको रहेछ है। अनि उहाँको दाइ यानि कि मेरो पनि दाइ, उहाँले चाहिँ लगभग हाम्रो जेएनजीको आन्दोलन पछि हाम्रो भिडियो हेर्नुभएको अरे। अनि उहाँ दादाले चाहिँ हाम्रो एक एक कुराहरू सबै याद गरिराख्नु भएको थियो। अनि दिदीले मलाई चलाउन खोज्दा पनि यसरी नचलाऊ, लड्छ, यस्तो नगर त्यस्तो नगर भनेर सिकाउँदै हुनुहुन्थ्यो है। अनि दिदीले चाहिँ मम्मीले मुख धोइदियो, दिदीले मेरो मुख चाहिँ पुछिदियो है। अनि कपाल पनि म कोरिदिन्छु भन्नुभयो। खाना पनि खुवाउन कति धेरै मन गर्नुभयो है, उहाँले खुवाउनु भयो। कति धेरै खुसी लाग्यो क्या। उहाँले चाहिँ हामीलाई पहिलोचोटि भेटेको जस्तो महसुसै गराउनु भएन। खाना पनि राम्रोसँग खुवाउनु भयो है। कपाल बाँध्दा हातमुख पुछ्दा हुन्छ नि त, अब नयाँ मान्छेले छुँदाखेरि अलिक गाह्रो मानेर छुनुहुन्छ नि त, तर उहाँले चाहिँ वर्षौँदेखि चलाए जस्तै गरेर हाम्रो जिउहरू चाहिँ चलाउनु भयो। आज चाहिँ दिनभरि यति रमाइलो भयो। आज चाहिँ एकदम खास विशेष दिन नै भयो कि पहिला दिदी र दादा आउनुभयो, त्यसपछि हामी दिनभरि कुरा गरेर बसेको थियौँ। अनि मेरो दुईजना साथीहरू पनि आउनुभयो। यति राम्रो सरप्राइज दिनुभयो नि, मैले सोचेको पनि थिएन क्या यति छिटो यसरी भेट हुन्छ भनेर।